नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै समाजका विभिन्न विषयवस्तुको उठान मात्रै गर्दैनौँ, भित्री पाटोको चिरफार गर्छौँ र लाइभ मार्फत सरकार राख्ने राजनीतिज्ञ विश्लेषकको धारणा समेत प्रस्तुत गर्ने गर्छौँ न्युज टुडेमा। आजको न्युज टुडेमा हामी रास्वपा सभापति रवि लामिछानेमाथि उठेको सहकारी घोटालाको प्रकरणमा नेपाली काङ्ग्रेसले कायमै राखेको संसदीय छानबिन समितिको अडान र छानबिन समितिको मागमा सहमत हुन नसक्ने भन्दै रास्वपाले राखिरहेको, अर्थात् रास्वपाले संसदीय छानबिन समिति गठनमा सहयोग नगर्ने भन्दै रास्वपाले गरेको निर्णय र सम्भावित बजेट अधिवेशनमा हुन सक्ने अवरोधलाई रोक्नका निम्ति नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदीय छानबिन समिति बनाएर अगाडि बढ्न देखाएको लचकता र यसले देशको राजनीतिक वृत्तमा पार्न सक्ने प्रभाव, जनता समाजवादी पार्टी नेपाल जसपा विभाजनपछि नेपालको राजनीतिक वृत्तमा पैदा भएको तरङ्गको विषयमा केन्द्रित हुनेछौँ र सँगसँगै रास्वपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने माथिको सहकारी घोटाला प्रकरणको विषयलाई जसरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उठान गरिरहेको छ, नेपाली काङ्ग्रेसले उठान गरिरहेको यो मागमा नेपाली काङ्ग्रेस पछि हटिरहेको छैन भने नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदीय छानबिन समिति गठन गर्न सक्ने सबै सहकारी घोटालाका मुद्दाहरूलाई छानबिनको दायरामा ल्याउने गरी भन्दै यतातर्फ सङ्केत गरिरहेको अवस्थामा अबको गठबन्धन कसरी अगाडि बढ्ला त? यतिबेला राजनीतिक वृत्तमा विशेष चासो व्यक्त भइरहेको छ। अर्कोतर्फ जसपा विभाजनको असर अन्य दलमा हुँदै यो विभाजनले देशमा अर्को राजनीतिक अस्थिरता निम्त्याउने त होइन भन्ने चिन्ता पनि व्यक्त भइरहेको छ। रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको बैठक नै डाकेर अहिलेको पछिल्लो परिवर्तित राजनीतिक घटनाक्रमको बारेमा समीक्षा गरेको छ। परिवर्तित राजनीतिक घटनाक्रमको बारेमा समीक्षा गर्दा रास्वपाले जुन नेपाली काङ्ग्रेसले उठाइरहेको सहकारी घोटालाको मुद्दामाथिको संसदीय छानबिन समितिको एजेन्डालाई समेत सहमत नहुने, अर्थात् यो एजेन्डा स्वीकार्न नसकिने निर्णय समेत रास्वपाले गरिरहेको छ। पछिल्लो राजनीतिक घटनाक्रम, उपचुनावको पराजयको समीक्षा, सङ्गठनात्मक सङ्गठनबारेको समीक्षा सँगसँगै नेपाली काङ्ग्रेसले उठाइरहेको मुद्दामा रास्वपाले कसरी अगाडि बढ्ने निर्णय गर्यो त? अबको क्रममा रास्वपा सांसद मनिष झाको धारणा प्रस्तुत गर्छौँ, यो हेरौँ।
अब बजेट अधिवेशन हुन्छ, हामी सत्ता पक्ष हौँ र हामीले आफूलाई तयार गर्नुपर्छ भनेर त्यो छलफल गर्ने हो, हैन। यो समिति चाहिन्छ कि चाहिँदैन, बजेट अधिवेशन हुन दिने कि नदिने भनेको चाहिँ नेपाली काङ्ग्रेसले उहाँहरूको बैठकमा गर्ने छलफल हो, एजेन्डा उहाँहरूको हो। र अर्को कुरा, उहाँहरूले सुशासनको कुरा गर्नुहुन्छ, सुधारिएको राजनीतिक संस्कारकै कुरा गर्नुहुन्छ भने एउटा मुद्दा लागेको व्यक्ति सदन छिराइसक्नुभयो, हैन, उहाँलाई सफाई दिएर, अनि यहाँ चाहिँ कतैतिर जाहेरी नै नपरेको व्यक्तिलाई चाहिँ पटक पटक लखाटिरहने र त्यो चाहिँ कसको निर्देशनमा लखाटिरहेको छ भनेर आशंकाहरू उब्जिने अवस्था पनि आइसक्यो, हैन। त्यो अवस्था नेपालको राजनीतिकलाई एउटा स्थिर राजनीतिक अभ्यास गर्न नदिएर अस्थिरतातिर धकल्नको लागि कसैको निर्देशनमा यो उजुरी नै नपरेको विषयमा त्यो गर्ने, त्यसको लागि उहाँहरूले छलफल गर्नुहुन्छ, हाम्रो लागि त्यो छलफल आवश्यक नै छैन। त्यो हेर्नुहोस्, सत्ता पक्षले सबै पक्ष, सर्वदलीय पक्ष वा सत्ता पक्षले गर्ने निर्णय हो, हैन। त्यसको गभर्मेन्टको एउटा गठबन्धन छ, कोलिसन छ, त्यसमा विभिन्न राजनीतिक घटकहरू हुनुहुन्छ, उहाँहरूले छलफल गर्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीको माग होइन कि समिति बनाउनुपर्छ भनेर, त्यसैले गर्दा हामीले त्यसमा छलफल गर्न आवश्यक छँदै छैन।
रास्वपा संसदीय छानबिन समिति बनाउन र त्यसमा छलफल गर्न सहमत देखिएको छैन। अर्थात् रास्वपा काङ्ग्रेसको संसदीय छानबिन समितिको एजेन्डामा सहमत नहुने अडानमा अडिग देखिएको छ भने नेपाली काङ्ग्रेसले समेत संसदीय छानबिन समितिको माग राखेर आगामी बजेट अधिवेशन समेत अवरुद्ध पार्ने सङ्केत गरिरहेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले समेत सम्भावित संसद अवरोध टार्नका निम्ति संसदीय छानबिन समिति बनाउने पक्षमा आफूलाई लचिलो रूपमा उभ्याउन खोजिरहेका छन्। तर यो मुद्दामा समेत सत्ता गठबन्धन विभाजित हुने सङ्केत देखिएको छ। नेकपा माओवादी केन्द्र र एमाले संसदीय छानबिन समितिमा गएर बजेट अधिवेशनको अवरोध हटाउने रणनीति अख्तियारी गरिरहँदा आखिर रासोपाले किन यो रणनीतिलाई साथ दिन सकिरहेको छैन त? रासोपाले संसदीय छानबिन समितिको काङ्ग्रेसको अडानलाई नकार्दै गर्दा अब सत्ता गठबन्धनमा खटपट देखिने हो कि भन्ने चिन्ता पनि चासो पनि व्यक्त भइरहेको छ। आखिर सत्ता गठबन्धनमा यो पछिल्लो मुद्दागत विवादले अर्थात् असहमतिले कस्तो असर पार्न सक्छ त? आखिर रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी किन काङ्ग्रेसको माग र मुद्दामा अडिग हुन सकिरहेको छैन अर्थात् विरोध गरिरहेको छ त? अबको क्रममा रासोपाका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पछिल्लो अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
चाहिँ एउटा दर्ता समेत नभएको कसैले उजुरी हाल्ने बित्तिकै संसदीय समिति बनाउने र सबैले राजीनामा गर्ने हो भने हामी त सधैँ तयार भनेर भनेकै हो। तर त्यसमा पहिला तयार त हुनु पऱ्यो नि त, त्यस पछाडि नै बनाउने भन्ने कुरा हुन्छ। अब मैले एउटा आम नागरिककै हिसाबले पनि ममाथि आरोप लाग्यो, पत्र पत्रिकामा सुन्छु, सदनमा सांसदहरूले उठाएको सुन्छु, अनि मान्छेहरूले काहीँ काहीँ ज्ञापन पत्र दिएको पनि भन्ने नै सुन्छु। भएको के रहेछ भनेर आधिकारिक रूपमा कहाँ मुद्दा चलेको छ, कहाँ अभियोजन लागेको छ, म कहाँ प्रतिवादी छु, कसैले मेरो बयानमा नाम पो लिएको छ कि, काहीँ म माथि मुद्दा त चलेको छ कि छैन भनेर मैले काहीँ त सोध्नु पर्यो। मैले निवेदन दिएर मैले यसबाट के चाहिँ रहेछ त, यो एकदमै धेरै चर्चा भयो भनेर महाधिवक्ता कार्यालयलाई मैले सोधेँ कि मेरो काहीँ कतै अझ विशेष गरेर यी विभिन्न सहकारीहरू जहाँ मलाई जोडिएको छ जबरजस्ती, त्यो ठाउँहरूमा सोद्धाखेरि त्यहाँबाट मलाई पनि पत्र प्राप्त भयो। पत्र प्राप्त भएपछि मैले उहाँले भने काहीँ पनि कतै पनि त्यस्तो चाहिँ काहीँ मुद्दा चलेको, काहीँ अभियोजन भएको, काहीँ तपाईँलाई चाहिँ कसैले पोलेको अथवा तपाईँको कुनै बयानमा भएको कुरा चाहिँ काहीँ पनि पाइएन भनेर विशेष गरेर यी विभिन्न सहकारीहरूमा भएको कुरा महाधिवक्ता कार्यालयले भनेपछि मेरा लागि त यो त मैले सदनमा बोल्नुपर्ने कुरा आउँछ। यदि यस्तो भइदिएको भए, काहीँ कतै आधार भएको भए समिति बनाउनु पर्ने आधार त एउटा स्पष्ट हुनु पर्यो नि, एउटा सामान्य आधार त हुनु पर्यो। त्यो आधार काहीँ कतै नभइसके पछाडि त्यस्तो नजिर बसाउने हो भने मैले तयार भनेको छु, त्यो बसाउन तयार हुनु पर्यो, सर्वदलीय सहमति गर्नु पर्यो कि काहीँ पनि उजुरी गयो भने, किन एउटा नजिर त बसिसकेपछि त्यस पछाडि के गर्ने त? भोलि त अर्कोले एउटाले उजुरी लिएर त्यहाँ पठाउला, अनि फेरि संसदमा फेरि हङ्गामा गर्ने, आज म मन्त्री छु होला, भोलि अर्को मन्त्री हुनुहुन्छ होला, प्रधानमन्त्री हुनुहुन्छ होला। एउटा सांसद नै मन्त्री प्रधानमन्त्री हुने हो, सांसद हुने हैसियत नै गुमाउने किसिमको हो त कुनै एउटा उजुरी जुन दर्ता पनि भएको छैन, जसको काहीँ मुद्दै चलेको छैन भने त्यो नजिर स्थापना गर्ने हो भने त सहमति गर्ने नै कुरा त मैले भनिरहेकै छु नि। एउटा कुराको मात्र होइन, एउटा मान्छे आफ्नो पक्षमा आयो, उसले चाहिँ आफ्नो अफर मान्यो भने चाहिँ नि ओहो त्योभन्दा माथिल्लो पदका लागि पनि तयार हुने, अनि भएन भने चाहिँ भोलिपल्ट बिहान त्यो दिनभरि चाहिँ राजीनामा दिए गृहमन्त्रीबाट भन्ने, बेलुका फेरि अर्को च्यानलबाट अर्कै कुरा गर्ने, यहाँ पनि त प्रश्न आयो नि त। त्यति मात्र होइन हजुर, होइन त्यतिखेरै कुरा गरेको मैले, नयाँ पनि आउला नि किन नआउनु र, होइन। अब यो स्पष्ट मैले भनिसकेको छु, अब त्यता पछाडि फर्केर जानुपर्ने केही जरुरत छैन। मैले भनेको त्यो एउटा आधार। अर्को कुरामा एउटा सनिहाल्छु, अर्को कुरा भन्छु, सम्मानित अदालतले भ्रष्टाचार गरेको प्रमाणित गरिसकेको मानिस सदनमा आउने, अनि कहीँ कतै अभियोजन भए नभए, कहीँ आरोप प्रमाणित नभएको, कहीँ कतै उजुरी बाजुरी औतर दर्तै नभएको मान्छेको नाममा चाहिँ समिति बनाउनु पर्ने, यही हो नजिर। हाम्रो संसदीय मर्यादा त्यही हो। मुद्दा चल्नुपर्ने आधार त हेरियो होला नि त, त्यहाँ प्रतिवादी कसलाई बनाउने कसलाई नबनाउने भन्ने कुरा त त्यसका आधारहरू छन् होला। काहीँ नाम पनि एउटा कसैले नाम लेखिएको कुरा त्यहाँ उल्लेख गरिएको छ। प्रतिवेदनमा भएका विवरणहरू आरोपहरू होइनन्, ती विवरणहरूका आधारमा के प्रमाणित भयो भने मुद्दा यसलाई चलाउनु पर्ने देखिएन भन्ने प्रमाणित भएको हो। तपाईँको नाम कहीँ लेखिएको छ, त्यो लेखिएको छ, विवरणहरू घटना के भयो, ऊ गयो कहाँ गयो, विवरणहरू, त्यो विवरणहरू भनेका त्यहाँ देखिएका कुराहरू त्यहाँ लेखिनुले तपाईँलाई प्रतिवादी बनाएको हुँदैन। प्रतिवादी भनेको बिगो माग गरिएको छ, ककसमाथि ककसले चाहिँ कति बिगो गरे तिनलाई चाहिँ बिगो माग गरेर प्रतिवादी बनाइएको छ। विवरणमा तपाईँको नाम कहीँ सहभागी हुनु चाहिँ तपाईँ दोषी हुनु होइन, त्यो बुझेरै चाहिँ त्यो एउटा प्रतिवादी बनाइएको छैन होला, मुद्दा चलाइएको छैन होला, किनकि त्यहाँ आधार छैन, त्यहाँ नाम छैन, त्यहाँ कुनै पत्र छैन, त्यहाँ कुनै केवाइसी भरिएको छैन, त्यहाँ नागरिकता छैन, त्यहाँ बाउको नाम छैन, बाजेको नाम छैन, खाता खोलिएको छैन, त्यहाँ भनिएको छ कसैले नाम लेखिदिनु भनेका भरमा नाम लेखिएको भन्ने कुरा त्यही चिजमा देखिएको छ नि। आफूलाई जे जे आवश्यक छ त्यही मात्र पढेर त भएन नि।
जे वास्तविकता जे हो त्यही आउनुपर्ने। त्यस कारणले कहाँ उठ्यो त कुरा भने अदालतमा छ कि छैन, प्रहरीमा छ कि छैन, अथवा कहाँ छ हामीले हेर्ने हो। अब मैले अर्को पनि पत्ता लगाएँ के भने अब यो विभिन्न नेताहरूलाई चाहिँ नि पीडितहरूले चाहिँ सङ्घर्ष समिति बनाएर चाहिँ मैले मिडियाहरूमा देखेँ, उहाँ मेरा के अरे गृहमन्त्रीमाथि छानबिन हुनु पऱ्यो या रवि लामिछानेमाथि छानबिन हुनु पऱ्यो भनेर ज्ञापन पत्र दिएको भन्ने सोच्यो। सबै दलका नेतालाई दिएको ज्ञापन पत्रमा कहीँ मेरो नाम छैन। मिडियामा त देखियो होला, के लेखियो थाहा छैन मलाई। अब मिडियामै लेखिएको भरमा समिति बनाउनु पर्ने भन्दा बाहेक, मिडियामा र चर्चामा भएका विषयभन्दा बाहेक अड्डा, अदालत र इभन ज्ञापन पत्रमा समेत छैन। अनि राज्य व्यवस्था समितिले हेर्छ सहकारीको समस्या, राज्य व्यवस्था समितिले हेरेर बुझ्छ उसले। ए, राज्य व्यवस्था समितिमा थियो, तपाईँले पढ्नुभएकै हो कि त्यतै भन्नुभयो? त्यो पनि छ मसँग, एक सेकेन्ड, त्यो पनि छ नि त, तपाईँले भन्नुभयो यसमा कतै छ भने देखाइदिनु होला है। अब प्रतिपक्षले जिम्मेवार भएर अगाडि बढ्नु पर्यो। देशमा धेरै व्यथिति विसङ्गतिहरू छन् होला, तिनलाई समाधान गर्नु पर्यो। सरकार सहकारीको समस्या समाधान गर्न कटिबद्ध छ। क्याबिनेटबाट के पनि पास भएको छ भने फास्ट ट्र्याकमा गएर बचतकर्ताहरूको रकम फिर्ता गराउनको निमित्त जति पनि फरार रहेका, दोषी रहेका, जति पनि सम्पर्कमा नआएका सञ्चालकहरूको सम्पत्ति जफत गरेर भए पनि बचतकर्ताको पैसा फिर्ता दिने त्यस्तो कानुनी व्यवस्थाका लागि फास्ट ट्र्याकमा जाने निर्णय क्याबिनेटबाट भइसकेको छ। त्यसलाई सदनमा लिएर जाने तयारीमा सरकार छ। यसपटकको अधिवेशनमा त्यसरी लिएर जाने तयारीमा छ। अनेकौँ घटनाहरू गृहमन्त्रीका रूपमा मैले देशभरि आगो लागेका विषयहरू छन्, कयौँ कुराहरूको बारेमा मैले जिम्मेवार भएर जवाफ दिनुपर्ने एउटा समय पनि आएको छ। एउटा जनप्रतिनिधिको आफ्नो कर्तव्य हो, आफ्नो अधिकार पनि हो र त्यो नागरिकको एउटा जानकारी लिनुपर्ने, सम्पूर्ण जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूले पनि जानकारी लिनु पऱ्यो नि, उहाँहरूको अधिकारमाथि पनि कुठाराघात नभए नहुने व्यवस्था हामीले गर्नुपर्छ। त्यस कारणले त्यसका लागि सदनबाट जवाफ दिन पाएपछि, सदनबाट मैले आफ्ना कुरा राखिसकेपछि त्यसमा चित्त बुझेन भने, भएन भने, त्यसमा फेरि यो भएन, चित्त बुझेन भन्ने ठाउँ छ। संसदीय समितिहरूमा बोलाउनु पर्यो। एकैपटक मान्छेलाई थुनेर ढामढुम गरेर कहीँ बोल्नै नदिने, केही गर्नु सफाइको मौका त मृत्युदण्डलामा फाँसीमा झुन्डाएको मान्छेले पनि पाउँछ होला नि त। पुरा चल्यो, कहाँ चल्यो? मिडियामा चल्यो, समाजमा चल्यो, सामाजिक सञ्जालमा चल्यो, प्रहरीमा निवेदन छैन, महाधिवक्ता कार्यालयबाट बुझ्दाखेरि कुनै अदालतमा प्रतिवादी बनाइएको छैन, कहीँ कसैले बयानमा पोलेको छैन, उठ्यो ढ्यामडुममा उठ्यो, एकपटक छेकियो, बोल्न, स्पष्टीकरण दिन, आफ्ना कुराहरू राख्न कहीँ पनि पाइएन, सिधै समिति छान्यो। यस्तो हुन्छ र? यस संसदीय अभ्यास यो हो र हामीले वर्षौँदेखि अनुभव गरेको र हामीले स्थापित गर्न खोजेको कुरा यो हो र? छैन, काहीँ कतै आधार नभएको हुनाले हामी स्पष्ट छौँ। त्यसपछि प्रतिपक्षले यसलाई विचार गरोस्। अब यहाँहरूले थाहा पाइरहनु भएको छ, अनुसन्धानका क्रममा रहेका कयौँ विषयहरूमा हामी काम गरिरहेका छौँ। सबभन्दा पहिला त मेरो मलेसियाका गृहमन्त्रीसँग मेरो यस विषयमा केही समय अगाडि छलफल पनि भएको हो। त्यो एकदमै सकारात्मक छलफल छ। त्यो नतिजा नआउन्जेलसम्म कहिले पनि अनुसन्धानमा भएका विषयहरूलाई सार्वजनिकरण गर्नु भनेको त्यसका आफ्नै जटिलताहरू छन्। अब यहाँहरूलाई थाहा छ, पहिलो चाहिँ जान नै भाग्न दिने अब जुन अवस्था सृजना भयो, सबै कुरा बाहिर आउँदा आउँदै पनि किन के कारणले त्यो रोकिएन। अब गइसकेको मान्छेलाई खोजी गर्ने कार्य जटिल अलिकति छ, किनभने दुई देश बिचको सन्धिको कुराहरू आएको छ, मलेसियामा भन्ने आशंकाहरू देखिएको हुनाले त्यहाँ हाम्रो सुपुर्दगी सन्धिका समस्याहरू छन्। त्यसका बावजुद पनि कूटनीतिक र राजनीतिक पहलबाट यसलाई सम्पन्न गर्नुपर्छ भनेर हामीले संवाद सुरु गरिसकेका छौँ। मेरो माननीय उहाँ के अरे मलेसियाका गृहमन्त्रीज्यूसँग मेरो 10-15 मिनट जतिको टेलिफोन कन्भर्सेसन भएको छ। त्यो अब त्यसको नतिजा आएपछि त्यसका बारेमा यहाँहरूलाई भनौँला। हामी निरन्तर रूपमा लागि परिरहेका छौँ र मेरो प्राथमिकता भनेको, सरकारको अहिलेको प्राथमिकता भनेको बचतकर्ताहरूको पैसा फिर्ता तत्काल सम्पत्ति रोकेर भए पनि दिन सुरु गर्ने, अरू मुद्दाहरू चल्दै गर्दा पक्राउ गर्ने प्रक्रियाहरू त्यो निरन्तर रूपमा अगाडि बढिरहन्छ, खोजी कार्य रहिरहन्छ। त्यसमा समय लागिरहँदा, त्यसमा कानुनी त्यसका जटिलताहरू रहिरहँदा, विभिन्न तहका अदालतमा अदालती प्रक्रियाहरूमा गइरहँदा बच्चाको फी तिर्न नसकेका, आफ्नो दैनिकी चलाउन गाह्रो परेका नागरिकको चाहिँ पहिला उहाँहरूको बचत फिर्ता हुनुपर्छ भनेको त्यही माग महत्त्वपूर्ण कुरा हो। मैले आफ्नो तालुकदार मन्त्रालय नभए पनि क्याबिनेटमा आफैले प्रस्ताव लिएर गएर त्यो कुरालाई क्याबिनेटले पास पनि गरेको छ। त्यस कारणले हाम्रो प्राथमिकता यो हो। व्यक्तिलाई विरोध गर्ने भन्दा पनि नेपाली कङ्ग्रेस लगायत दलहरूलाई म के आग्रह गर्न चाहन्छु, यसमा जोड लगाउँ, यसै पटक यो कानुन जसरी पनि पास गरौँ भनेर संसद अवरुद्ध गरोस् न। जसरी हामीले मिटर ब्याजीको चाहिँ यो विधेयक यो चाहिँ अध्यादेश पास भएन भने संसद चल्दैन भनेर हामीले अडान लिएका थियौँ। त्यो अडान नेपाली कङ्ग्रेसले लियोस्, न कि एउटा मान्छेमा लक्षित नगरोस्। नेपाली कङ्ग्रेस एउटा लामो एउटा इतिहास बोकेको राजनीतिक पार्टी हो, उसले आफ्नो इतिहासको रक्षा गरोस् र संसदीय मर्यादा, संसदीय मूल्य मान्यताहरूमा अडिग रहेर विषयमा केन्द्रित नहोस्, व्यक्तिमा केन्द्रित नहोस्। देशका तमाम समस्याहरू छन्, तिनलाई समावेश गर्न, समाधान गर्नको निमित्त यी दलहरू समावेश हौँ, सहकार्य गर्न सकौँ। म यति नै भन्न चाहन्छु। धन्यवाद।
यो थियो रासोपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको प्रश्टीकरण। उनी भन्दै थिए सहकारी घोटालामा आफ्नो संलग्नता काहीँ कतै छैन, सरकारी अड्डा, अदालत, प्रहरीका निकाय काहीँ पनि आफू विरुद्ध किटानी जाहेरी सहितको उजुरी छैन। अनि के को लागि चाहियो संसदीय छानबिन समिति? संसदीय कसैले आरोप लगाउँदैमा, प्रश्न उठ्दैमा संसदीय छानबिन समिति बनाएर हरेक सांसदले, हरेक मन्त्रीले राजीनामा दिँदै जाने राजनीतिक अभ्यास खोजेको भने आफू तयार छु, यो नजिरलाई सबैले पालना गर्न तयार हुने हो भन्दै उल्टै उनले चुनौती दिइरहेका छन्, चुनौती प्रस्तुत गरिरहेका छन् रासोपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले। यति बेला देशमा नयाँ तरङ्ग स्थापित भइरहेको छ। सत्ता गठबन्धनको गठजोडलाई बलियो बनाउन अर्थात् बहुमत टिकाउन पार्टी फुटाएको अभियोग प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीमाथि लागेको छ। 12 सांसद रहेको जसपाका 7 सांसदले साथ छाडेपछि उपेन्द्र यादवसँग यति बेला 5 जना मात्रै सांसद छन्, सङ्घीय सांसद छन्। यही मेसोमा रन्थनिएका उपेन्द्र यादवले प्रधानमन्त्रीसँग भेटवार्ता गरेका छन्। उपप्रधान एवं स्वास्थ्य मन्त्री समेत रहेका उपेन्द्र यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन् र प्रचण्डले सुझाव दिएका छन् मिलेर जानका निम्ति। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र उपेन्द्र यादवले काङ्ग्रेससँग मिलेर सरकार ढाल्ने प्रयास गरेकाले पार्टी विभाजनमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको साथ दिएको आशंका यति बेला गरिँदैछ। जसपा विभाजनमा एमालेसँग रहेको अहिलेको सङ्ख्या र फुटेको जसपा सहितको सङ्ख्याले बहुमत यो गठबन्धन दलसँग रहने आकलन र अड्कलबाजी गरिएको छ, जुन कुरालाई विभाजित जसपाका नेताहरूले पनि स्वीकार गरिरहेका छन्। सरकार विभाजित बनाएर, विभाजन गराएर अस्थिरता मचाउने खेल भयो, एकलौटी रूपमा पार्टी चलाउन खोजियो, जसका कारण विद्रोह गर्नुपर्ने अवस्था आयो भनेर जसपा जुन पुनर्गठित जसपाका नेताहरूले नै बताइरहेका छन्। अब फेरिएको अङ्कगणितको सङ्ख्याले बहुमत छ यो गठबन्धनसँग भनिएको छ, जहाँ नेकपा एमालेका निलम्बित सांसद टोपबहादुर रायमाझी बाहेक 78 जना सांसद रहेका छन्। माओवादीका 32, रासोपाका 21 र विवादित जसपाका साथ गर्दा 138 जना सङ्घीय सांसदको बहुमत प्रधानमन्त्रीसँग रहने आकलन गरिएको छ। अर्कोतर्फ नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठलाई समेत साथमा लिँदा 140 भन्दा माथि यो सङ्ख्या पुग्ने विश्वास गठबन्धन दलले गरिरहेका छन्। प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरिरहेका छन्। जसपा विभाजित भएर बहुमत जोगाइएको आकलन अड्कलबाजी गरिँदै गर्दा यो विभाजनको रोग अन्य दलहरूमा पनि सर्ने चिन्ता बढिरहेको छ, जसका कारण संसदीय दलको बैठक नै बोलाएर संसदीय दलमा विचार विमर्श गर्नुपर्ने अवस्थामा अधिकांश दलहरू पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको बैठक बोलाएर समीक्षा गरेको छ पछिल्लो परिस्थितिको। एकीकृत समाजवादी माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीले संसदीय दलको बैठक बोलाएर समीक्षा गरेको छ र भनेको छ संसदीय दलमा र पार्टीमा कुनै बेमेल छैन, विचारमा मत भिन्नता छैन, हामी एक ढिक्का हुन्छौँ भनिरहेको छ। यो पछिल्लो राजनीतिक घटनाक्रमले रासोपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि लागिरहेको सहकारी घोटालाको आरोप र अभियोगले अनि दल विभाजनको यो सन्तासले अब देशको राजनीति कता जाला, कतै मध्यावधितर्फ देशलाई धकेल्न लागि त होइन भन्ने कोणबाट समेत त्यति बेला बहस भइरहेको छ, टीका टिप्पणी भइरहेको छ। यिनै मेसोमा फेरिएको राजनीतिक परिदृश्य र हुन सक्ने सम्भावित अड्कलबाजी र आकलन सँगसँगै संसदीय छानबिन समितिको आवाजलाई किन रासोपाले स्वीकार गर्न सकिरहेको छैन भन्ने विषयमा केन्द्रित रहेर हामीले राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग छोटो संवाद गरेका छौँ। अबको क्रममा चित्रबहादुर केसीको प्रतिक्रिया प्रस्तुत गर्छौँ, यो हेरौँ।
त्यो माग जायज हो, त्यो मागसित त म पनि सामेल छु नि, हाम्रो पार्टी पनि सामेल छ नि। किनभने अब पहिलो कुरा त संसदमा गएका पार्टीहरूमाथि चाहिँ आपत पर्यो, सङ्कट पर्यो भने तत्काल चाहिँ जनतालाई अल्मलाउनको के गर्छन् भने समिति गठन गर्छन्।
समिति बनाउँछन् र त्यो समितिले जस्तो सुकै रिपोर्ट ल्याए पनि त्यो कार्यान्वयन गर्दैन। यो पनि थाहा छ तपाईँले। 46 साल पछिको जुन मल्लिक आयोग थियो त्यसको रिपोर्ट कहाँ गयो? कृष्णजङ रायमाझी अहिले त त्यतिसम्म पनि बनाउन नमानेको आश्चर्य यो छ। हेर्नु, त्यत्रो सहकारीको चाहिँ अरबौँ रुपियाँ गुल्छरा उडाएको, हिनामिना पारेको मान्छेको सफाई प्रधानमन्त्रीले संसदमा दिने, आइजिबीले राज्य व्यवस्था समितिमा दिने, यस्तो पनि हो। यो अधोगति हो, यो चाहिँ गलत प्रवृत्ति हो। त्यस कारणले त्यो छानबिन समिति बन्नुपर्छ भन्ने पक्षमा राष्ट्रिय जनमोर्चा पनि छ र नेपाली काङ्ग्रेसले जुन कुराहरू उठाएको छ त्यो कुराको हामीले पनि चाहिँ समर्थन गरेका छौँ र हामी पनि त्यो छानबिन समिति गठन गर्नुपर्छ कमसेकम भन्ने छ। गठन गर्ने बित्तिकै आफै परिन्छ नि। माछो बोल्न किन सक्दैन अरे भने बोल्न खोज्दा मुखा पानी पस्छ, त्यसो माछो बोल्न सक्दैन, त्यही भएको हो नि। अब अझ प्रचण्डजीले भनेको त, प्रधानमन्त्रीले भनेको त के हो भने समग्र चाहिँ उसो चाहिँ अब सहकारीको चाहिँ छानबिन गर्न त्यस्तो हुन्छ। अब राजनीतिक पार्टीहरूकै संरक्षणमा चाहिँ सहकारीका दलालले चाहिँ सहकारीको पैसा हिनामिना गरेका छन् करोडौँ करोडौँ रुपियाँ। अझ भएन भनेर स्वयं तपाईँको चाहिँ नि यदि त्यो चाहिँ जुन अहिले मुद्दा उठिरहेको छ गोर्खा मिडियाको अरू विभिन्न चाहिँ अब कामका सिलसिलामा होइन, अब जुन कुराहरू उठिएको छ अहिले वर्तमान चाहिँ गृहमन्त्रीको बारेमा, यदि त्यसमा उहाँ चोखो हुनुहुन्छ, उहाँको केही गल्ती छैन भने त्यो चाहिँ गठन गर्नै नहुने किन? त्यो किन भन्दाखेरि त्यो ठगी गरेको त थाहा छ नि, स्वयं हाम्रो प्रधानमन्त्रीलाई पनि थाहा छ, नेपालका पार्टीहरूलाई पनि थाहा छ, रासोपा भित्रका तिनै पार्टीका मान्छेहरूलाई पनि थाहा छ। आश्चर्यको कुरा त के हो भन्दाखेरि एउटा चाहिँ ठगी गर्ने मान्छेको सती किन जाने? अब भनौँ न, अब माओवादी केन्द्रलाई त अब काङ्ग्रेसलाई लखेटेपछि त्यो चाहिँ रासोपालाई मिसाएर मात्रै सत्तामा टिक्ने भइयो, त्यो मायाले भयो होइन। त्यो रासोपा भित्रकै साथीहरूले यो होइन ठगी गरेको आफ्नो सभापतिले भनेर के का मुखले भनेका छन्? आश्चर्य त त्यो पो छ त। एमालेसित, काङ्ग्रेससित, माओवादीसित हाम्रो कैयौँ कुरामा गम्भीर मतभेद छ होइन। भए पनि लोकतन्त्र गणतन्त्र ल्याउनको लागि त यिनीहरूको त भूमिका छ नि। त्यो लोकतन्त्र गणतन्त्र ल्याइसके यो लोकतन्त्र गणतन्त्रलाई यिनीहरूले दुरुपयोग गरे, भ्रष्टाचार गरे, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गर्न सकेनन्। शक्ति केन्द्रको कठपुतली आज यिनी भएका होइनन्। पहिलेदेखिका शासक राणा कालदेखि नै तपाईँले नेपालको इतिहास हेर्नुहुन्छ भने शक्ति केन्द्रको दलाली, चाकरी, उनका एजेन्डा बोकेरै नेपालको राज्य सत्तामा बस्न सकिन्छ, पाइन्छ भन्ने जुन प्रवृत्ति परम्परा छ त्यो अहिले पनि कायम छ। सर्वसाधारण जनताले त त्यो देख्दैन होइन। हामी त सदनमा बसेका छौँ, सरकारमा बसेका छौँ, देखिरहेका छौँ। त्यस कारणले अहिलेको चाहिँ महत्त्वपूर्ण कुरा के हो भने छानबिन समिति गठन गर्न सम्म नमान्ने भएपछि त यो जस्तो अलोकतान्त्रिक जो चाहिँ कायरतम चाहिँ कुरा के हो? जति दिनसम्म चाहिँ यो चाहिँ अब बन्न पर्दैन भन्ने जुन कुरा भएको छ, अब उति उति तपाईँ चाहिँ त्यो सरकार पनि नाङ्गिँदै जान्छ। संविधान त्यो सहकारीको चाहिँ अर्बौँ रुपियाँ ठगी गर्नेहरूको पनि तपाईँको चाहिँ नि कलाई चाहिँ उड्दै गइरहेको छ, जनताले देखिरहेको छ। मुख्य कुरा त अहिलेको गृहमन्त्रीलाई समस्या परेको कुरा के हो भने यो छानबिन समिति बन्ने बित्तिकै त त्यहाँबाट जानु पर्यो। अब यो चाहिँ गृहमन्त्रालयमा छैन, अब प्रचण्डजी पनि सत्ताबाट हट्नुपर्ने हुन्छ। ढल्छ नि त्यो त। अब रासोपाले त्यसैलाई हेरेर, त्यही हेरेरै उसले चाहिँ त्यही मन्त्रालय चाहिने, अब त्यो मन्त्रीहरू पनि चाहिने, अति गएका मन्त्रीहरूको नि इतिहास त आइहाल्यो, रिपोर्ट त। खाटाले ढोकेर त बिरालो लुक्दैन नि, अरूको पनि त म्याउ गरिसक्यो त। त्यसो भएको हुनाले यो वास्तवमा चाहिँ नि लोकतन्त्रको दुरुपयोग हो, जनताको जनमतको, जनताको चाहिँ जो जनमत छ त्यसको दुरुपयोग हो। यो राजनीतिक पार्टीहरूको तपाईँ चाहिँ नैतिक पतन हो भन्छु मैले। यो त उनीहरू सत्तामा बसेर बलियो भयौँ भने होलान्, तर इतिहासले त लेखाजोखा गर्छ नि, जनताले एक दिन त हिसाब किताब गर्छन् नि। जेको त्यो चाहिँ हिसाब किताब नगरिकन नेपाली जनताले राणालाई त छोडेनन्, राजालाई त छोडेनन् होइन। अनि अहिलेका सत्ताधारीहरूलाई नेपाली जनताले चुप लाएर ल भइगयो भनेर छोड्छन् भन्ने कुरा जुन उनीहरूले चाहिँ अब सोचिराखेका छन् त्यो गलत हो। राम्रो चाहिँ निकास के हो भने समिति गठन गर्ने, समिति गठन गर्ने। अब संसदभित्र को को मिलेर सरकार बनाउनुपर्छ, मिले भयो। फेरि एक वर्ष 15 महिना 3 चोटि चाहिँ उथलपुथल गर्नलाई फेरि काङ्ग्रेससँग गएर मिले भयो। प्रचण्डजीलाई बाटो त खुलै छ, फेरि राको बालेर जानु त पर्दैन, उहाँ जान यो के अरे बुढा नीलकण्ठ जानलाई।
सुनिहाल्नुभयो, सादगी र इमान्दार छवि र छाप छाडेका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको अभिव्यक्ति। कुरा प्रष्ट छ, केसीले भनिरहेका छन् यहाँ सबै मिलेर राज्य कोषमाथि दोहन गरिरहेका छन्, देश लुटिरहेका छन्, जनतालाई बेवकुफ बनाइरहेका छन् अनि भनिरहेका छन् देश बनाउने हामी हौँ, जनतालाई खुसी र सुखी बनाउने हामी हौँ। शक्ति केन्द्रको चाकडी दलाली गरेर नै सत्ता पहुँचमा हालिमुहाली गर्नेहरूको दबदबा हिजो थियो र आज पनि रहिरहेको छ, जसले नेपालको राजनीतिलाई, लोकतन्त्रलाई विकृत बनाएको छ भन्ने दाबी चित्रबहादुर केसीको छ। नेताहरूको प्रवृत्ति, नेताहरूले गर्ने गरेका काम कारबाहीले समेत यो आरोप, यो अभियोगलाई पुष्टि हुने खालका सङ्केत आफै गरिरहेका छन्। यो आरोप विभिन्न घटनाक्रमले पुष्टि भइरहेको छ। रासोपा सभापति दोषी भएको, जसका कारण संसदीय छानबिन समिति गठन गर्नमा डराएको समेत केसीले भन्न भ्याएका छन्। उनले भनेका छन्, सहकारी घोटालामा सहकारीको रकम कानुन विपरीत ग्लोबल मिडिया नेटवर्कका नाममा अर्थात् ग्यालेक्सी 4K television खोल्न गोर्खा मिडिया नेटवर्कका नाममा जसरी लगानी ल्याइएको छ, यो घाम जस्तै छर्लङ्ग छ। यो रासोपाका नेताहरूले मात्रै होइन, अन्य दलका नेताले, अहिलेका प्रधानमन्त्री प्रचण्डले समेत बुझेका छन्, थाहा पाएका छन्। त्यही भएर स्वार्थको खेती गर्न, स्वार्थ बाजिने गरी गृह मन्त्रालय नै उनलाई चाहिएको छ। अब संसदीय छानबिन समिति गठन गरेर यदि निर्दोष हो भन्ने हुङ्कार लगाइरहेको कुरा पुष्टि भयो भने किन अवरोध र यो खालको बखेडा झिकिरहनु पर्यो भन्ने सुझाव जनमोर्चाका अध्यक्ष केसीले दिएका छन्। र नेपाली काङ्ग्रेसले, प्रमुख प्रतिपक्षी दलका रूपमा रहेको नेपाली काङ्ग्रेसले पनि ठिक यही माग उठाइरहेको छ। सहकारी घोटाला मार्फत लाखौं लाख बचतकर्ताको करोड होइन अर्बौं पैसा हिनामिना गर्नेहरूलाई कारबाही हुनुपर्छ, बचतकर्ताले खाइ नखाइ राखेको पैसा फिर्ता आउनुपर्छ भन्ने माग नै नेपाली काङ्ग्रेसले उठाइरहेको छ। हुन त काङ्ग्रेसमाथि अलि चाहिने भन्दा बढी नै राजनीति गरेको आरोप अभियोग पनि लाग्ने गरेको छ, किनकि सत्तामा हुँदा, विगतमा सत्ता पक्षका रूपमा रहँदा नेपाली काङ्ग्रेसले रासोपा सभापति रविमाथि उठेको माग र मुद्दालाई खरो रूपमा उठाउन सकेको थिएन, अर्थात् चाहेको थिएन। किनकि भोलि वैकल्पिक राजनीतिक धारको फेरो समाउनु पर्यो भने रासोपालाई हातमा लिनुपर्छ, साथमा लिनुपर्छ भन्ने एउटा स्वार्थमा काङ्ग्रेस नेताहरू थिए, जसका कारण सत्तामा बस्दा चुइक्क बोल्न सकेन काङ्ग्रेसले। सत्ताबाट फुत्किसकेपछि, प्रतिपक्षी भूमिकामा पुगिसकेपछि काङ्ग्रेसका नेताहरूको एक सूत्रीय एजेन्डा बनिरहेको छ। सहकारी घोटालामा मुछिएका उपप्रधान तथा गृहमन्त्री रविमाथि संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्छ। संसदको वर्षीय अधिवेशन अर्थात् बजेट अधिवेशन 28 गतेबाट सुरु हुँदैछ। यो बजेट अधिवेशनमा नेपाली काङ्ग्रेसले अवरोध गर्ने चाल पाइसकेपछि सभामुख देवराज घिमिरेले सर्वदलीय बैठक प्रमुख सत्ता घटक अर्थात् विपक्षी दलका प्रमुख नेताहरूलाई उपस्थित गराएर छलफल गरेका छन्। यो अवरोध चिर्ने प्रयास गरेका छन्, तर दलहरूको अडान कायमै छ, दलहरूका एजेन्डागत रूपमा फरक मत कायमै छन्, जसका कारण आगामी संसद अधिवेशन, बजेट अधिवेशन समेत प्रभावित हुने चिन्तामा सभामुख देखिएका छन्। सभामुखले राखेको छलफलमा, सर्वदलीय बैठकमा आखिर दलहरूले के कस्ता धारणा राखे त? नेपाली काङ्ग्रेसले अडान नछाडिसकेपछि सर्वदलीय बैठक भनिएको सभामुखले बोलाएको बैठक बिना निष्कर्ष सकियो। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले आखिर काङ्ग्रेसको तर्फबाट कस्तो अडान राखे त? काङ्ग्रेसले रवि लामिछानेको सहकारी घोटालाको मुद्दामा र आफूले उठाएका मुद्दामा कस्तो अडान राखिरहेको छ त? अब क्रममा काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
संघीय संसदको आगामी अधिवेशनको सञ्चालनका बारेमा छलफल भएको छ। हामीले संसदीय छानबिन समितिको जुन माग गरेका थियौँ, हामीले त्यही कुरा दोहोऱ्याएका छौँ, त्यही कुरा राखेका छौँ र हामीले के विश्वास लिएका छौँ भने सरकार संघीय संसदको आगामी अधिवेशनमा प्रस्तुत हुँदा सहकारीमा लाखौँ बचतकर्ताहरूले करोडौँ रुपियाँ, अरबौँ रुपियाँ बचत गरे, त्यसको हिनामिना भयो, दुरुपयोग भयो, अपचलन भयो र ठगी भएको छ। त्यसलाई छानबिन गर्न जरुरी छ र त्यसका बारेमा स्वयं सरकारका माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीजीको पनि संलग्नता रहेको कुरा चारैतर्फबाट देखिएको अवस्था छ। त्यसो भएको हुनाले हामीले अहिले गृहमन्त्रीजीलाई हामीले शङ्काको सुविधा दिएका छौँ। हामीले उहाँको राजीनामा पनि मागेका छैनौँ, उहाँलाई चाहिँ त मुद्दै अहिले चलाइहाल्नुपर्छ भनेका पनि छैनौँ। तर उहाँको विषयमा प्रश्न उठिसकेपछि कमसेकम संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्छ हो के त भन्ने कुरा हामीले राखेका छौँ र संसदीय छानबिन समिति बनाउनुपर्छ, सरकारले बनाउँछ भन्ने हामीले विश्वास गरेका छौँ भन्ने कुरा हामीले राखेका छौँ आजको बैठकमा। यसका बारेमा निकै छलफल भएको छ। रूपन्देहीमाको जिल्ला अदालतमा स्वयं सरकारी वकिल कार्यालयले प्रस्तुत गरेको अभियोग पत्रमा ठाउँ ठाउँमा, एक ठाउँमा होइन, मान्य रवि लामिछानेजीका नाममा ऋण गएको, कुनै पनि प्रक्रिया नपुगेको, बिना प्रक्रिया ऋण लगानी गरेको र उहाँ स्वयं चाहिँ त जुन संस्थाको सञ्चालक, गोर्खा मिडिया नेटवर्क कम्पनीको सञ्चालक, प्रबन्ध निर्देशक के के हुनुहुन्थ्यो त्यो सबै भएको अवस्थालाई समेत देखाएर उहाँको नाउँमा चाहिँ त कुनै प्रक्रिया नपुर्याएर ऋण गएको भनेर सरकारी वकिल कार्यालयले लेखेको छ। तर हामीले आशंका एउटा के छ भने सरकारले सहकारी पीडितहरूको विषयलाई गम्भीरतापूर्वक नलिएर सरकारी पीडितहरूको कुरालाई सम्बोधन नगर्ने गरेर राज्यका विभिन्न संयन्त्रहरूलाई दुरुपयोग गर्ने सम्मको पनि कुरा हामीले देखिराखेका छौँ। अब ती कुराहरू बिस्तारले खुल्लै जालान्। आजलाई हाम्रो कुरा के हो भने संसदीय छानबिन समिति बनाउनुपर्छ, किनभने यो कुरा चाहिँ त प्रश्न उठिसकेका छ। यो चाहिँ त मान्य रविजीका लागि पनि राम्रो हुन्छ, किनभने यो दिनदिनै प्रश्न उठ्ने, सदनमा प्रश्न उठ्ने, मिडियामा प्रश्न उठ्ने, विभिन्न नागरिक समाजमा प्रश्न उठ्ने, यो प्रश्नै प्रश्नको घेरामा एकजना राम्रो नेता उभिराख्दा राम्रो देखिँदैन। त्यस कारण त्यसलाई सम्बोधन गर्नका लागि जे हो, हामीले यो भनेको छैन उहाँले अपराध गर्नुभयो मुद्दा चलाउनुपर्छ भनेको छैन, उहाँले अपराध गर्नुपर्छ राजीनामा गर्नुपर्छ भनेको छैनौँ, तर उहाँका माथि प्रश्न उठिसकेपछि त्यसको छानबिन गर्नु पर्दैन होइन। यसमा चाहिँ त समग्रतामा सहकारीमा भएको हिनामिना, अपचलन, ठगी, दुरुपयोग समग्रतामा देशभरि धेरै सहकारीमा भएको छ। लाखौँ मानिसका अरबौँ रुपियाँ चाहिँ त दुरुपयोग भएको छ। त्यसको अनुसन्धान नगर्ने भनेको छैनौँ हामीले, त्यसको अनुसन्धान गर्ने, पीडितलाई न्याय दिने, पीडितको चाहिँ त बचतको सुरक्षा गर्ने, यो पनि सरकारको दायित्व हो। त्यसका बारेमा पनि छानबिन गर्ने कुरा ठिक छ। तर एकजना माननीय मन्त्रीजीका बारेमा प्रश्न उठ्ने अनि त्यसलाई सम्बोधन नगर्ने व्यक्ति होइन नि। देशको उप प्रधानमन्त्री एउटा व्यक्ति मात्रै हो, देशको माननीय गृहमन्त्री एउटा व्यक्ति मात्रै हो। अनि उप प्रधानमन्त्रीजी र माननीय गृहमन्त्रीजीका माथि प्रश्न उठ्दा अनि छानबिन नगर्ने, अरू सबै कुरामा गर्ने रे, त्यसमा नगर्ने। त्यसो भए कोही मानिस यो देशमा संविधानभन्दा माथि छ, कानुनभन्दा माथि छ, अरू सबैमा छानबिन गर्ने। त्यसो भएको हुनाले आजको मिटिङमा हाम्रो आधारभूत कुरा हामीले जुन संसदीय छानबिन समितिको कुरा उठाएका छौँ त्यो कुरालाई आज गर्नुपर्छ भन्ने हामीले आज पनि राखेका छौँ र हामीलाई आशा छ सरकारले त्यो विषयलाई सम्बोधन गर्ने। अहिले सरकारका प्रति त्यति अविश्वास नगरौँ, यो लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित सरकार हो।
के हुन्छ भने के
एकजना नेताका माथि प्रश्न उठ्दाखेरि छानबिन नै गर्नुहुन्न, फलाना नेता कानुन र संविधानभन्दा माथि छ भन्ने सोच सरकारले बनाउँदैन होला।
होइन, बनेन भने के हुन्छ भने के अवरोध यथावत रहन्छ कि खुल्छ?
होइन, मैले भने सरकारका माथि त्यति अविश्वास गर्नुहुन्न।
सरकारले प्रश्न उठिसकेपछि त आफै पनि छानबिन गर्छु भन्नुपर्ने हो नि। सरकारले, मलाई के लाग्छ भने आजको बैठकपछि अब सरकारले चाहिँ त के भनेपछि समिति बनाएर जाँदा हुन्छ भन्ने ठाउँमा सरकार पुग्छ भन्ने मेरो विश्वास हो।
यो थियो नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकको अभिव्यक्ति। उनी भनिरहेका छन्, सिङ्गो काङ्ग्रेसले एकसूत्रीय एजेन्डा बनाइरहेको छ। रासोपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री व्यक्ति होइनन्, उनी सार्वजनिक ओहदामा छन्, राज्य कोषबाट तलब भत्ता बुझिरहेका छन्। उनीमाथि उठेका प्रश्न र लाखौं मात्रै होइन, करोडौं घोटाला सहकारीको पैसा गैरकानुनी रूपमा टेलिभिजन खोल्न लगानी गरेको विषयमा उठेका प्रश्नको समाधान संसदीय छानबिन समिति मार्फत नै हुनुपर्छ भन्ने अडान काङ्ग्रेसले राखिरहेको छ र प्रश्न तेर्साइरहेको छ, आफू निर्दोष भएको हुङ्कार लगाउने, आफू गलत नभएको भनेर दाबी गरिरहने गृहमन्त्री रवि लामिछाने किन डराएको? संसदीय छानबिन समितिको फेस गर्न तयार भए भइहाल्यो नि भन्ने चुनौती पनि काङ्ग्रेसका प्रमुख सचेतक लेखकले दिइरहेका छन्। यता नेकपा एमाले सत्ता घटकका एउटा प्रमुख घटक नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले समेत सभामुखले डाकेको सर्वदलीय बैठकमा सहभागी भइसकेपछि पार्टीको धारणा अब संसद अवरोध चिर्नका निम्ति खेल्नुपर्ने भूमिकाका विषयमा धारणा राखेका छन्। अबको क्रममा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
सम्माननीय सभामुखज्यूलाई धेरै धेरै धन्यवाद छ। यो महत्त्वपूर्ण विषयमा बैठक आरम्भ भयो र महत्त्वपूर्ण ढङ्गबाटै समापन भयो। 28 गतेदेखि बैठक संसदको आरम्भ हुँदैछ। त्यो बैठकलाई प्रारम्भदेखि नै व्यवस्थित ढङ्गबाट, प्रभावकारी ढङ्गबाट सबै राजनीतिक दलका शीर्षस्थ नेताहरूले सम्बोधन गरेर आगामी बैठकहरू व्यवस्थित ढङ्गले चलाउने त्यो सङ्कल्प गरेर अगाडि बढ्ने गरेको विषयवस्तु उठ्यो। नेपाली काङ्ग्रेसले आफ्ना केही विषयहरू राखेको छ, तर नेपाली काङ्ग्रेसले राखेको विषयवस्तु के न्यायोचित छैन भने उहाँहरू कुनै अमुक व्यक्तिप्रति, विशेष गरी गृहमन्त्री लक्षित मात्रै रहेर समितिको जे कुरा गरिरहनु भएको छ त्यो कुरा चाहिँ सम्भव छैन। त्यो कुरा सम्भव छैन। समग्र सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने कुरामा संसदीय समिति बनाउने कुरा, संसदमा भइरहेकै समिति मार्फत काम गर्ने कुरामा काहीँ अस्वीकार्य विषय भएन। तर फलानु व्यक्ति दोषी छ, फलानु व्यक्तिलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने मात्रै उद्देश्य केन्द्रित गरेर अरू आम सहकारी पीडितका बारेमा नबोलिकन जुन ढङ्गले जान खोजिँदैछ त्यो कुरामा हाम्रो सहमति हुँदैन। उहाँहरूले जुन ढङ्गले अलोकतान्त्रिक तरिकाबाट, अरूलाई निषेध गर्ने तरिकाबाट जुन प्रस्तुतिहरू राखिरहनु भएको छ, सायद आजको बैठकबाट उहाँहरूले रिथिङ्क गर्नुहुनेछ। आफ्ना कदमहरूको बारेमा सच्याएर भोलि उहाँहरूको संसदीय दलको बैठक भन्नुभएको छ। अहिलेसम्म गर्नुभएको काम क्रियाकलापको उहाँहरू स्वयंले समीक्षा गरेर लोकतन्त्रको लागि लामो समय लडेको भनेको पार्टीले अरूका कुरै सुन्न नसक्ने, अरूलाई संसदमा उपस्थित नै हुन रोक्ने जे तरिका अवलम्बन गर्नुभएको छ, पहिलो कुरा अरूको कुरा सुन्ने सामर्थ्य नेपाली काङ्ग्रेसले राख्नुपर्छ। त्यसपछि मात्रै नेपाली काङ्ग्रेसको कुरा सुन्नु पर्यो भने त्यसपछि कुरा सुन्न सकिन्छ। पहिला कसै बारेमा प्रश्न उठेको छ भने प्रश्न उठेका बारेमा, व्यक्तिका बारेमा निजले मेरा कुरा यी छन् भन्ने कुरा नेपाली काङ्ग्रेसलाई सुन्न तयार छैन होला, नेपाली काङ्ग्रेसलाई सुन्न मन लागेन होला, तर नेकपा एमालेलाई सुन्न के मन लागेको छ भने गृहमन्त्रीको माथि प्रश्न लागेको, प्रश्न उठेको, आवाजहरू उठ्यो, हामीले पनि थाहा पायौँ, प्रमुख प्रतिपक्षले उठायो, सत्य के हो राज्यका स्थापित मेकानिजमबाट हुँदै जाला, तर हामी गृहमन्त्रीलाई सुन्न चाहन्छौँ, तर काङ्ग्रेस सुन्न तयार छैन भन्छ। काङ्ग्रेस सुन्न तयार छैन होला, काङ्ग्रेसले त्यो काङ्ग्रेसको अधिकार कुरा हो, तर हाम्रो अधिकार के हो भने संसदबाट गृहमन्त्रीलाई सुन्न चाहन्छौँ, गृहमन्त्रीलाई सुनौँ, त्यसपछि के गर्ने छलफल गर्न सकिन्छ। र अहिलेको सन्दर्भमा समिति बन्ने कुरा आज भर्खरै त्यो तहमा परिस्थिति पुग्दैन र काङ्ग्रेसले उठाएको विषय पनि यो सरकारको जग हल्लाउने उद्देश्यबाट, राजनीतिक उद्देश्यबाट उठाएको यो विषय हो, हामी राम्रोसँग बुझ्दछौँ। त्यस कारणले गर्दा 28 गतेको बैठकमा सबै नेताहरूले बोल्नुहुनेछ। सहजताका साथ हाउस अगाडि लानका लागि नेपाली काङ्ग्रेसले सहयोग गर्नेछ, त्यो हामीले त्यहाँ पनि भनेका छौँ। अहिले हामीले यही विश्वास।
यो थियो नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको धारणा। उनी भन्दै थिए, एउटा व्यक्ति विशेषलाई आक्षेप लगाएर अर्थात् व्यक्ति विशेषलाई छानबिन गर्ने गराउने उद्देश्यले संसदीय छानबिन समिति गठन गर्न सकिँदैन। समग्र सहकारी पीडितका माग र मुद्दा उनीहरूको बचत फिर्ताका निम्ति भूमिका खेल्ने गरी एउटा समिति बनाउन, उच्च स्तरीय संसदीय छानबिन समिति बनाउन काङ्ग्रेस तयार हुने हो भने यतातर्फ पनि सोच्न सकिन्छ। तर सत्ता भत्काउने हिसाबले, सत्ता पक्षमा फाटो ल्याउने हिसाबले गरिएको राजनीतिमा सहमति हुन सकिन्न, साथ दिन सकिन्न र गृहमन्त्री तथा उपप्रधानमन्त्री रवि लामिछानेलाई संसदमा उभिएर उनीमाथि लागेका उठाएका प्रश्नको जवाफ दिने ठाउँ समेत दिनुपर्छ। यो लोकतान्त्रिक पद्धतिलाई समेत काङ्ग्रेसले मिच्न पाउनु हुन्न पाइन्न भनेर सुझाव उनले दिँदै थिए। यता सहकारी काण्डका कारण रासोपामा हलचल मचिएको छ। रासोपा सभापति सहितका नेताहरू सहकारीको रकम हिनामिनाको प्रकरणमा मुछिएका छन्, आरोप लागेको छ, प्रश्न उठेको छ। जुन विषयलाई संसदीय छानबिन समिति मार्फत सम्बोधन गराउनु पर्ने माग प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले अगाडि सारिरहेको छ। अनि सत्ता गठबन्धन भत्काउने गरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले भूमिका खेली काङ्ग्रेससँग वैकल्पिक गठबन्धन बन्ने सम्भावना रह्यो, जसका कारण यो सत्ता गठबन्धन भत्किन सक्ने आकलन गरेर यति बेला जसपा नेपाललाई फुटाइएको छ। 12 सांसद रहेको जसपाका 7 सांसदले उपेन्द्र यादवको साथ छाडिसकेपछि जसपाले आफ्नो पछिल्लो राजनीतिक घटनाक्रमलाई, आफूले बेहोर्नु परेको फुटलाई कसरी समीक्षा गरिरहेको छ त? एका बिहानै प्रधानमन्त्री प्रचण्डसँग वर्तमान सरकारका प्रचण्ड सरकारकै उपप्रधान एवं स्वास्थ्य मन्त्री रहेका उपेन्द्र यादव जसपा अध्यक्ष भेट्न गएका छन्। यो भेट केमा केन्द्रित छ त? यही विषयमा जसपाका प्रवक्ता, जसपा नेपाल जनता समाजवादी पार्टी नेपालका प्रवक्ता मनिष सुमनको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
आजै पनि हाम्रो केन्द्रीय अध्यक्ष माननीय उपेन्द्र यादवजीको सम्माननीय प्रधानमन्त्रीजीसँग बिहान बालुवाटारमा भेटघाट भएको हो। भेटघाटको सन्दर्भमा हाम्रो केन्द्रीय अध्यक्षजीले पनि भन्नुभयो, तपाईँलाई के छ, केही अप्ठ्यारो छ कि, केही अप्ठ्यारो छ भने भन्नुहोस्, हामी मार्ग प्रशस्त गरिदिन्छौँ। भन्दा होइन, मलाई केही अप्ठ्यारो छैन, ठिक छ भनेपछि तपाईँहरूको समर्थन साथ हामीलाई रहिरहोस् भन्ने उहाँले फेरि पुनर्ताजगी गर्नुभयो। जनता समाजवादी पार्टीको तर्फबाट पनि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई दिइएको समर्थन निरन्तर रहनेछ।
समर्थन निरन्तर राख्नुको कारण चाहिँ?
कारण त अकारण केही छैन, हामी छँदै थियौँ। त्यो फाल्गुन 11 गते 10 बुँदे एउटा कागजमा 4 पार्टीले हस्ताक्षर गरेर यो गठबन्धनको जग हालेका थियौँ। त्यही गठबन्धन अहिलेसम्म चलिरहेको छ। अतीतमा हाम्रो पार्टी अलिकति 7जना जति सांसदजीहरूलाई हामी पार्टी फुटाउँछौँ भनेर गए, फुटाएर गए, हामी त सँगै छौँ, सरकारसँगै छौँ। त्यही भएर त्यो निरन्तरै रहनुको अर्को कारण छैन, बरु फुट्नुको त्यो के भन्छ निरन्तरता टुट्नुको कारण हुन सक्दछ, निरन्तर रहनुको त स्वाभाविक झैँ कारणहरू हुन्छ।
जनता समाजवादी पार्टी नेपाल विभाजन भए पनि प्रचण्ड सरकारलाई दिएको समर्थन कायमै राख्ने पक्षमा उपेन्द्र यादव समूह रहेको छ। अर्थात् उपेन्द्र यादवको जनता समाजवादी पार्टी नेपालले समेत सरकारलाई समर्थन गरिरहेको छ, गर्ने अभिव्यक्ति दिइरहेको छ। यतातर्फ सत्ता गठबन्धनको बहुमत कायमै रहे पनि अर्कोतर्फ सहकारी घोटालाको काण्डमा मुछिएका रासोपाका सभापति लगायतको विवादले भने गठबन्धनमा अर्को हलचल पैदा गरिरहेको छ। गठबन्धन दललाई जोगाउने अर्थात् सत्ता जोगाउने ध्याउनमा नेकपा एमालेका अध्यक्ष समेत रहेका ओली र प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड रहेका छन् भने गठबन्धन भत्काएर सत्तामा फर्किने रणनीतिमा काङ्ग्रेस सभापति देउवा सहितका नेताहरू मरिहत्ते गरेर लागिरहेका छन्। अहिले तत्कालका लागि भने काङ्ग्रेसको रणनीति फेल भएको छ। आखिर जसपा नेपाल जनता समाजवादी पार्टी नेपाल विभाजन भइसकेपछि अर्को दल सत्ता पक्षीकै रूपमा रहेको एकीकृत समाजवादीमा समेत पराकम्प गएको छ। हामी सग्लो छौँ, हामीमा मत भिन्नता छैन, हामी फुट्दैनौँ भनेर संसदीय दलको बैठक नै डाकेर आफ्नो धारणा प्रस्तुत गर्ने हतारो यो दलले गरेको छ। अबको क्रममा एकीकृत समाजवादीका नेता एवं सांसद शेरबहादुर कुँवरको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
आज हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको संसदीय दलको बैठक बस्यो र बैठकमा राष्ट्रिय सभाका 8 जना र प्रतिनिधि सभाका 10 जना गरी 18 जनाको सहभागिता थियो। हाम्रो संसदीय दलको पूर्ण सदस्य 18 जना नै हो। हामी सबै उपस्थित थियौँ र दलले महत्त्वपूर्ण निर्णय गरेको छ। पहिलो निर्णय हामीले अब 28 गते बर्खे अधिवेशन बस्दैछ। यो अधिवेशन भनेको बजेट अधिवेशन पनि हो र यो बजेट अधिवेशनमा हाम्रो दलको भूमिका हामीले संसदमा कसरी खेल्ने, कसरी जनताका मुद्दाहरूलाई हामीले उठाउने र अहिले अनेक खालका समस्याहरू आइपरेका छन्, आगलागीका समस्या छन्, बाढी पहिरोका समस्याहरू छन्, ती समस्याहरूलाई पनि सशक्त ढङ्गले संसदमा उठाउने र संसदीय दललाई प्रभावकारी रूपमा उभ्याउने भन्ने पहिलो निर्णय भएको छ। त त्यसै गरी सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेटबारे दलको तर्फबाट सरकारलाई रचनात्मक सुझाव दिने, संसदको आगामी अधिवेशनमा जनसरकारका विषयहरू सशक्त रूपमा उठाउने र कानुन निर्माण प्रक्रियामा सक्रिय भूमिका निभाउने निर्णय गरेको छ। बैठकले यसबीचमा संसदीय दलका सम्बन्धमा चलाएका अनेक खालका हल्लाहरू थिए, जस्तै जनता समाजवादी पार्टी विभाजन भयो र त्यो विभाजनको मुद्दा निर्वाचन आयोगसम्म पुगेको छ। र त्यसै गरी हाम्रो पार्टीको बारेमा पनि अनेक खालका हल्लाहरू चलाइए, 6 जना सांसद यहाँ गए, 7 जना सांसद यहाँ गए, योसँग भेटे भन्ने ढङ्गले कपोकल्पित समाचारहरू पनि आएका हामीले सुन्यौँ र त्यसबारेमा हाम्रो पार्टी प्रष्ट छ र हाम्रो संसदीय दलका सदस्यहरू, हाम्रो पार्टीका सांसदहरू कहीँ कतै पनि जानुभएको छैन, कहीँ कसैसँग साँठगाँठ पनि गर्नुभएको छैन। हामी एक ढिक्का एकताबद्ध भएर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई बलियो बनाउन चाहन्छु र यो पार्टीको भूमिकालाई अझै चाहे संसदमा होस् चाहे बाहिर होस्, हामी सशक्त जनताका आवाजहरूलाई बुलन्द गर्ने कुरामा एक ढिक्का छौँ भन्ने कुरा आजको बैठकले पनि एउटा सन्देश दिएको छ। जनता समाजवादी पार्टी यो सरकारमा सहभागी छ र दोस्रो विषय भनेको समाजवादी मोर्चामा।
जनता समाजवादी पार्टी नेपाल विभाजनपछि वैकल्पिक गठबन्धन बनाउने भन्दै घुर्की र धम्की लगाइरहेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको बोली फेरिएको छ। उनी नरम बन्न थालेका छन् गरमबाट। अब यो गरम बन्न थालेको समीकरणले यो गठबन्धन सरकारलाई स्थायित्व देला वा काङ्ग्रेसले चालिरहेको वैकल्पिक गठबन्धन बनेर अर्को वैकल्पिक सरकार बन्ला वा इलाम र बझाङको चुनावबाट आफ्ना उम्मेद्वारलाई विजयी बनाउन सफल भएका एमाले अध्यक्ष केपी शर्मा ओलीमा बढेको महत्वाकांक्षा र उन्मादले यो सरकारलाई विघटन गराउँदै संसद एउटा विघटन गराउँदै मध्यावधितर्फ लग्ला। विभिन्न कोणबाट यति बेला नेपाली राजनैतिक वृत्तमा अड्कलबाजी र आकलन सुरु भएका छन्। यो देशको राजनीतिलाई अस्थिर बनाउँदै दलहरू सत्ता स्वार्थमा रुमलिँदै देशलाई गतिहीन बनाउने एउटा अस्थिरताको भुमरीमा फसाउने खेल नहोस्। जनजनले दलहरूलाई सबक सिकाएका छन्, प्रश्न गरिरहेका छन्। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।